बिहानै हाम्रो बाबु आउनुभयो, यहाँ तपाईँले लेखेको देख्नुभएको होला, the art of worship है। हामी चाहिँ एउटा सिरिजमा छौँ अहिले, जुन चाहिँ हामी आराधनाको कलाको बारेमा हामी सिकिरहेका छौँ, हेरिरहेका छौँ। एउटा असल सुसज्जित परमेश्वरलाई कराउन योग्य आराधना है गर्नको निम्ति हामीलाई कुन कुन कुराहरूको खाँचो पर्छ भन्ने कुराहरू हामी हेरिरहेका छौँ। र आज पनि म यही सिरिजलाई जोड्दैछु। हामी आराधनाको बारेमा कतिजना तयार हुनुहुन्छ यो वचन सुन्नको निम्ति? आज मैले ल्याएको विषय छ आराधनाको उद्देश्यहरू। आराधनाको के अरे उद्देश्य? सबैले साथीलाई फर्केर भनौँ त, आराधनाको उद्देश्यहरू, अर्थात् हामीले आराधना गर्नुको उद्देश्यहरू है। हामी किन गर्छौँ त परमेश्वरको आराधना? किन आराधना गर्नु पर्ने आवश्यकता पर्यो? प्रिय मण्डली, म तपाईँहरूलाई एउटा वचन कोट गर्न चाहन्छु। पहिलो कोरिन्थी 10:31 लेखेको छ है। पहिलो कोरिन्थी 10:31 लेखेको छ। तपाईँले स्क्रिनमा देख्न सक्नुहुन्छ यदि त्यहाँ आयो भने, होइन भने म तपाईँहरूको निम्ति पढिदिनेछु। यसकारण चाहे तिमीहरू खाओ अथवा पियो वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरका महिमाको निम्ति गर। आमेन, हालेलुया। चाहे खाओ चाहे पियो, जे गर्दछौ के गर? परमेश्वरको महिमाको लागि गर। प्रिय मण्डली, तर धेरैपल्ट हैन आज हामी खाने पिउने कुराहरूले हैन हामीले आफैलाई अपवित्र तुल्याइरहेका हुन्छौँ, परमेश्वरको महिमा भइरहेको हुँदैन। है, विचार गर्नुहोस् यो शब्दलाई है त। तर आज कतिपयले परमेश्वरको महिमा गर्दै गर्दैनन्। धेरैले गर्ला, तर केही यस्ता विश्वासीहरू छन्, म संसारको कुरो गर्दैन, विश्वासीहरूले पनि परमेश्वरको महिमाभन्दा अरू नै कुराको महिमा गरेको पाइन्छ। हामी आज कतिपय यहाँ आएका छौँ आराधनामा, मलाई लाग्छ धेरैभन्दा धेरै कुनले चाहिँ हृदयबाट परमेश्वरलाई आराधना चढाउनु भएको छ। तर धेरैले त्यो फलानुले कस्तो बजाइरहेछ होइन, फलानुले कस्तो बजाइरहेछ होइन, उहाँले नानीले कस्तो राम्रो गाइरहेछ, ओ फलानुले कस्तो राम्रो कपडा लगाइरहेछ, ओ आजको वचन कस्तो प्रचार गर्दै हुनुहुन्छ। यहाँ चाहिँ मान्छेको महिमा गरेको पाइन्छ धेरै मण्डलीहरूमा। जसले चाहिँ हृदयबाट आराधना गर्छ नि, उसले कसैलाई पनि देख्दैन, कसले मिठो गायो कसले नराम्रो बजायो त्यो हेर्दैन। उसले चाहिँ साँचो हृदयबाट परमेश्वरको महिमा भएको उहाँले चाहिँ देख्नुहुन्छ। हालेलुया। म विश्वास गर्छु हामी साँचो हृदयले परमेश्वरलाई महिमा तुल्याउने हामी विश्वासी बन्नेछौँ, उहाँका छोराछोरी बन्नेछौँ, न कि अरू मानिसहरूको महिमा गर्नुको निम्ति। हालेलुया, हालेलुया। मौका छ परमेश्वरलाई महिमा गर्नुको निम्ति। यो अवसर पनि छ तपाईँ र मलाई जुन परमेश्वरले दिनुभएको है। हाम्रो परमेश्वरको महिमा हाम्रो हृदयबाट गर्नुपर्दछ। आमेन। हाम्रो हृदयबाट आउने ती शब्दहरूले, हाम्रो हृदयबाट आउने ती सङ्गीतले हाम्रो परमेश्वर जलन गर्नुहुने परमेश्वर हुन्छ। प्रिय मण्डली, हाम्रो परमेश्वर जलन गर्नुहुन्छ। तपाईँले कतै सुन्नुभएको छ शब्द? उहाँले ईर्ष्या गर्नुहुन्छ। उहाँले चाहिँ आफूभन्दा अरू कुराको महिमा गरेको उहाँलाई पटक्कै पनि मन पर्दैन। किन थाहा छ? किनभने उहाँले तपाईँ र मेरो निम्ति नि त्यो कलवरी क्रुसमा आफ्नो प्राण त्याग्नु भएको छ। हालेलुया। तपाईँ र मलाई बचाउनको निम्ति यस उहाँ बलिदान हुनुभएको छ। के हाम्रो परमेश्वरले अब उहाँको महिमा नगरेर अरूको महिमा गरेको देख्न सक्नुहुन्छ? सक्नुहुन्न, कतापि सक्नुहुन्न है। यसैले म तपाईँलाई उत्साह दिन चाहन्छु। यहाँ भनेको छ तिमीहरू खाओ या पियो, के गर? परमेश्वरको महिमा गर। हालेलुया। हामी के कुरा गर्दैछौँ त्यो कुराले तपाईँ र मलाई परमेश्वरको महिमा गर्नुबाट चुकाएको छ या साँच्चै तरिकाले महिमा गराएको छ, परमेश्वरको महिमा हुन दिएको छ? ती कुरालाई तपाईँ र मैले के गर्नुपर्ने छ? विचार गर्नुपर्ने छ। धेरैपल्ट हामी हाम्रो मोबाइललाई महिमा दिइरहेका हुन्छौँ। के गरिरहेका हुन्छौँ? हाम्रो यी साधनहरूलाई महिमा दिइरहेका हुन्छौँ। हामीसँग त्यो फेसबुकमा पर्छ। तर त्यहाँ चाहिँ परमेश्वर कुनै वचन आएको छ भने त्यसलाई चाँडै स्क्रल गरिदिन्छ, हामीहरू अर्को हेरिदिन्छ। हामी अरू अरू कुराहरूलाई चाहिँ सेयर गरिरहेका हुन्छौँ, तर परमेश्वरको वचनहरू जुन आएको हुन्छ नि त्यो हामी सेयरै गर्दैनौँ। है, म कसैलाई बाध्य तुल्याउँदैन, तर यदि तपाईँको हृदयमा त्यो कुराले परमेश्वरको निम्ति महिमा देखाउँछ भने तपाईँले एकचोटि सेयर गर्न न तपाईँको समय खेर जान्छ, न हाम्रो सम्पत्ति नै नाश हुन्छ। ताकि हामीले सेयर गरेको कारणले अरूलाई परमेश्वरले छुन सक्नुभएको होस् र उहाँको जीवनमा परमेश्वरले असल काम गर्न सक्नुभएको होस्। आमेन, हालेलुया। हामी एकचोटि हालेलुया भन्नेछौँ। हालेलुया।